सहकारी ठगी प्रकरणमा प्रहरीको फरार सूचीमा रहेकी नेपाली कांग्रेसकी सांसद माया राई पक्राउ परेकी छिन्। उनलाई अपराध अनुसन्धानको कार्यालयले शनिबार साँझ उनकै घरबाट पक्राउ गरेको हो। काठमाडौँको कपनस्थित घरबाट उनलाई पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका एसएसपी रमेश बस्नेतले बताएका छन्। राईमाथि कालीमाटी स्थित स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनमा मुद्दा चलाउन सिफारिस गरिएको थियो। सहकारी ठगी र संगठित अपराधको कसुरमा काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी हुँदा पनि उनी लामो समयदेखि फरार थिइन्। राई स्वर्णलक्ष्मी सहकारीको सञ्चालक समितिमा रहेर सहसचिव पदमा कार्यरत थिइन्। राईलाई भने यो मुद्दामा उन्मुक्ति दिएको भन्दै चौतर्फी रूपमा आलोचना भएको थियो। राई समेत 5 जनालाई उन्मुक्ति दिँदै 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको छ। राई समेतका व्यक्तिले 690 बचतकर्ताको 1 अर्ब 19 करोड 30 लाख 90 हजार 493 रुपैयाँ हिनामिना गरेको आरोप छ। उनी जनजाति कोटाबाट कांग्रेसको केन्द्रीय सदस्य छिन्। पार्टी सभापति शेरबहादुर देउवा समूहमा रहेकी उनी समानुपातिक सांसद हुन्। यसबीच सांसद राई पक्राउ परेको सूचना सभामुखलाई पनि पुगेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले शनिबार नै संघीय संसद सचिवालयमा पत्र पठाएर राईलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको जानकारी गराएको हो। यसअघि ठेगाना नखुलेको भन्दै प्रहरीले उनलाई उन्मुक्ति दिएको थियो। फरारकै अवस्थामा उनले तलब भत्ता पनि बुझ्दै आएकी थिइन्। फरार रहेकी उनले शुक्रबार संसद पुगेर गोप्य रूपमा हाजिर पनि गरेकी थिइन्। त्यसपछि दबावमा परेको गृह प्रशासनले उनलाई पक्राउ गर्न निर्देशन दिएको बुझिन्छ। स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन अभियोगमा गोर्खा मिडियाका अध्यक्ष गीतेन्द्र बाबु जीवी राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने तथा नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल बन्जाडे जोशी सहित 39 जना विरुद्ध गत पुसमा ठगी र संगठित अपराधमा मुद्दा दायर भएको थियो। अनुसन्धानका क्रममा स्वर्णलक्ष्मीका कुल 5669 बचतकर्ताको 2 अर्ब 65 करोड 95 लाख 59 हजार 58 रुपैयाँ संगठित रूपमा ठगी भएको निष्कर्ष सहित अभियोजन गरिएको थियो। मुद्दा अभियोजन हुँदा मुख्य अभियुक्त जीवी राई सहित 34 जना फरार थिए। स्वर्णलक्ष्मीबाट सेयर धनी विभिन्न नाफामुखी कम्पनी र अनधिकृत व्यक्ति सम्मले विभिन्न मितिमा गैर कानूनी रूपमा रकम लगेर अपचलन गरेको अभियोग पत्रमा उल्लेख छ। त्यतिबेला राईलाई भने प्रतिवादी बनाइएको थिएन। पछि सरकारी वकिलको कार्यालयले उनीमाथि अनुसन्धान गर्न निर्देशन दिएपछि प्रहरीले अदालतबाट पक्राउ पुर्जी लिएको थियो। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले लामिछानेलाई 60 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश गरेको थियो। यस्तै अर्को अभियुक्त रहेका जोशीलाई पनि 50 लाख रुपैयाँ धरौटीमा छाड्न अदालतले आदेश दिएको थियो। मुख्य अभियुक्त जीवी राई भने अहिलेसम्म फरार रहेका छन्। मलेसियामा लुकेर बसेका भनेका राईलाई पक्राउ गरेर स्वदेश ल्याउन सरकारले अझै सकेको छैन। यसअघि पनि उनलाई नियन्त्रणका लागि गएको भनिएको प्रहरी टोली पनि रित्तो हात नै फर्किएको थियो।